हाम्रो ध्यान चाहिँ आयोगहरू बनाउने र आयोगमा सही नेतृत्व ल्याउने कुरामा छ। हामी अहिले प्रतिनिधि सभामा त सङ्ख्यामा हामी कमजोरै छौँ, यो त दुनियाँले बुझेकै कुरा हो। तर हाम्रो विरासतको कारणले, हाम्रा मुद्दाको कारणले, विस्तृत शान्ति सम्झौता, अन्तरिम संविधान र संविधानमा हाम्रो बारेमा गरिएको व्यवस्थाका कारणले हामी कमजोर छैनौँ। हामी कमजोर छौँ भनेर हीन भावना लिनु पनि सही हुँदैन। सदनमा हामी हेऱ्यौँ भने चाहे संवैधानिक परिषदमा विपक्षीहरूलाई कमजोर पार्न गरिएका चालबाजीहरू हुन्, हामीले असफल बनाएका छौँ। हत्या हिंसा भनेर संविधान र शान्ति सम्झौताको मर्म भावना विपरीत, विस्तृत शान्ति सम्झौता विपरीत हामी सदन अवरोधको स्थितिमा छौँ र हामी जबरजस्त त्यहाँबाट चाहिँ हामीले आक्रमण गरिरहेका छौँ। हामी छोड्दैनौँ, किनकि संविधान उल्लङ्घन गर्ने, शान्ति सम्झौता उल्लङ्घन गर्ने अधिकार छैन। हामीले यो कुरा प्रतिनिधि सभामा पनि जबरजस्त विषय उठाएका छौँ। अरू साथीहरू जो प्रतिनिधि सभामा हुनुहुन्न उहाँहरूले सडकबाट उठाइदिन पर्यो। बिल्कुल प्रतिनिधि सभामा भएको पार्टी र साथीहरूले सही कुरा गरेका छन्, खबरदार भनेर त्यहाँबाट पनि भनिदिन पर्यो।